साथीहरू, आज हामीले खसीको सुकुटी गाउँबाट ल्याएको खसीको सुकुटी, सिन्धुपाल्चोक गाउँबाट खसीको सुकुटी, बोडी सिन्धुपाल्चोक नै हो यो बोडी। त्यसपछि गएर काठमाडौँ दहचोक चन्द्रागिरीमै फलेको यो इस्कुस र सिन्धुपाल्चोकमा फलेको यो भिन्डी, यसको चाहिँ आज हामी तरकारी बनाउन गइरहेका छौँ। र दसैँपछि धेरै जस्तो नेपालीहरूको गाउँघरमा सुकुटी मासु बढी हुने र सिजनको यो इस्कुस बोडी हालेर खाने चलन।